घर घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
म त चुप लागौँला, छोरा चुप लाग्ला त?
अरे अब त्यो चुप लागे पनि नलागे पनि अहिलेलाई म चाहिँ चुप्प लाग्छु, सुत्छु अनि निदाउँछु।
होइन, तिमीहरूको यो पेटमा किन कुरा अडिँदैन? सबैलाई सुनाइहाल्नु पर्ने, भनिहाल्नु पर्ने। बुवाले जग्गा नबेच्ने भनेपछि अब मैले के गर्ने त? ल अब मलाई नि बेचेर गाडी किन?
के प्यारो छ भनेर छातीमै राखेर लिएर जानुहुन्छ त? कसको लागि जोगाएको यो जग्गा? हाम्रो लागि होइन?
स्नेहा,
म मेरो पुर्ख्यौली जग्गा कुनै पनि हालतमा बेच्दिनँ।
के भन्नुभयो बुवाले? जग्गा बेच्ने भन्नुभयो?
मेरो अफिस जाने लुगा निकाल्न त ढिलो भइसक्यो यार मलाई।
के भन्नुभयो कि बुवाले जग्गा बेच्ने रे?
त्यो ब्याग पास गरेर त रेडी हुनु पर्यो।
समीर, के भन्नुभयो बुवाले?
भरे आएर कुरा गरौँला के भयो भनेर है।
ए भनेपछि गाडी नआउने भयो होइन त? भनिदिएको छु नि, गाडी नआउने भए माइत जान्छु म।
माइत गइदिन्छु, जाऊ ल, अहिले गइहाल, तुरुन्तै गइहाल जाऊ। होइन कति किचिज गरेको, अब त्यो बाले जग्गा नबेच्ने भनेपछि म के गर्ने? बुवालाई त्यो जग्गा प्राणभन्दा प्यारो छ, जग्गा बेच्ने पुरै नगर भन्नुहुन्छ। अब तिमी भने चाहिँ त्यो जग्गा जसरी पनि बेच भन्छ, म के गर्ने के हो अब?
यहाँ बस्नुहोस्, शान्त भएर सुन्नुहोस् त। के तपाईँलाई चाहिँ हाम्रो चिटिक्क परेको गाडी होस्, सबै परिवार त्यसमा राखेर सरर घुम्न जान पाइयोस् जस्तो लाग्दैन? के तपाईँलाई चाहिँ गाडी चलाउनु मन लाग्दैन? तपाईँ ससुराली जाँदा गाडी लिएर जानुभयो भने कत्रो इज्जत हुन्छ। पार्टी जाँदा, घुम्न जाँदा आफ्नै गाडी भयो भने कति सजिलो हुन्छ। नत्र पनि जहिले पनि त्यो थोत्रे बाइकमा लाजै भइसक्यो। हेर्नुहोस्, तपाईँले भनेको कुरा बुवाले माने पनि नमाने नि मैले भनेको कुरा चाहिँ तपाईँले मान्नुपर्छ। मलाई कुनै पनि हालतमा गाडी चाहियो, चाहियो, चाहियो। जहिले पनि त्यो थोत्रे बाइकमा लाजै भइसक्यो।
कस्तो समय आएको होला त। मान्छेको इज्जत त उसको काम, उसको इमान्दारिता र उसको स्वभावले हुनुपर्ने हो नि। तर यहाँ त जसको सम्पत्ति हुन्छ, जसको ठुल्ठुला गाडी हुन्छन्, घर हुन्छन्, उसको इज्जत बढी हुन्छ अरे। यसको मतलब त जो मान्छे एकदम इमान्दार छ, स्वभावले राम्रो छ, तर उसँग धन सम्पत्ति छैन भने उसको इज्जतै हुँदैन त। त्यस्तो पनि हुन्छ?
हुँदैन, त्यस्तो हुँदै हुँदैन। तिम्रो यो विचारसँग म एकदमै सहमत छु। त्यसैले हामीले छोराको गाडी किन्ने इच्छा पुरा गर्नको लागि पुर्ख्यौली जग्गा चाहिँ कुनै पनि हालतमा बेच्नु हुँदैन। अब उसको इच्छा छ, उसलाई रहर लाग्छ भने ठिक छ, कमाओस् किनोस्, हामीले नाइ भनेको छैन। अब अलिकता केही गर्न पर्यो कि जग्गा बेच्ने, घर बेच्ने, यदि यस्तै सोच पुर्खाले राखिदिए भए अहिले यो जग्गा बेच्छु भनेर त्यसले त्यो जग्गा देखाउन पाउँथ्यो, त्यो जग्गा बाँकी रहन्थ्यो। त्यस्तो सोचेर पनि के हुन्छ? हो, कहिलेकाहीँ विशेष परिस्थिति निर्माण भइदिन्छ। अब परिवारमा एकदम ठुलो विपत्ति आइपर्न सक्ला, ठुलो रोग लागेर खर्च बर्चको अभाव होला। यस्तो यो विशेष परिस्थितिमा चाहे आफैले कमाएर जोडेको होस्, चाहे पुर्खाले जोगाइदिएको होस्, त्यो सम्पत्ति बेच्नु पर्ने पनि हुन्छ। तर अब सानो सानो इच्छा अर्काको देखासेखी गरेको भरमा त्यो पुरा गर्नको लागि पुर्ख्यौली जग्गै बेच्ने भन्ने कुरा चाहिँ कस्तो एकदमै चित्त नबुझ्ने कुरा हो। के गर्ने, आफ्नै सन्तान हो। छोराको र हाम्रो विचारमा एकदमै फरक भयो के। अब यस्तो क्रिटिकल अवस्था आयो कि त्यत्रो दुःख गरेर पुर्खाले जोगाइदिएको जग्गा जमिन जोगाएर राख्ने कि बेचेर फाल्ने, त्यो त अब हाम्रो हातमा आएर अड्क्यो।
हजुरले भन्नुभएको कुरामा कुनै दुई मतै छैन, तर मलाई डर लागिरहेछ यो जग्गाको कारणले हाम्रो सानो परिवारमा कुनै मनमुटाव त आउँदैन।
त्यस्तो होस् भनेर त कसले चाहन्छ, तर त्यही डरलाई कारण बनाएर गलत निर्णय लिने चाहिँ म सक्दिनँ।
हजुरले गलत निर्णय लिनुहुन्न भन्ने कुरामा चाहिँ म ढुक्क छु, तर छोराले नराम्रो मान्ने हो कि बाउआमाले उसको लागि यति पनि गर्दैनन् भनेर चित्त पो दुखाउने हो कि
अनि किन चित्त दुखाउने भने उसले? त्यसको चित्त दुखाउने काम हामीले के चाहिँ गरेका छौँ भन त? सानै थियो, त्यसको लागि भनेर पढाइ लेखाइ सम्पूर्ण कुरालाई ध्यानमा राखेर गाउँको त्यो घर जग्गा छोडेर हामी यहाँ सहरमा आएर बस्यौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, आज समर्थवान भएको छ, आफै अलिअलि कमाउनु पनि भएको छ। हाम्रो लागि त यहाँ भने त्यो गाउँमै बस्नु फाइदा छ। त्यो गाउँको हावापानी, यहाँको हावापानी सोच त, त्यहाँ हामी राम्रो हुने हो के? तर हामीले त्यसो गरेनौँ। सन्तानको लागि भनेर हामी सन्तानसँगै यहाँ आएर बस्यौँ। के त्यो हाम्रो त्याग होइन? अनि हुर्किसकेको छोराले बाउआमाको लागि पनि त केही न केही त्याग त गर्नुपर्छ नि। बाउआमाले मात्र त्याग गरिरहनु पर्ने उनीहरूको लागि?
भनेर के गर्नु? बुवालाई त्यहाँ मोटरसाइकलमा माइती जान लाज भयो रे, उसका दिदी भिनाजुहरू सबै कार लिएर आउँछन् रे। हुन पनि ससुरालीमा सबैले कार चलाएको देखेर छोरालाई पनि कार लिएर ससुराली जान मन होला नि त नि।
अर्काले जे जे गर्यो त्यही त्यही मन लगाएर सको पाइन्छ? सम्भव हुन्छ त्यो कुरो? घाँटी हेरेर हाड निल्नुपर्छ क्या। अब अरूले जे जे गर्यो त्यही त्यही गर्न त त्यही अनुसारको कमाइ हुनु पर्यो नि। ठिक छ, त्यसले कारै नचलाओस् त मैले कहिले भनेको छु, तर आफ्नो बुताले कमाएर किनेर चलाओस् न। कार के हेलिकप्टरै चलाओस्, म खुसी नै हुन्छु। तर यो अर्काले जे जे गरेदेखि त्यही त्यही देखासेखी गर्दै जानको लागि पुर्ख्यौली जग्गा बेच्ने पक्षमा चाहिँ म छँदै छैन।
तर त्यसको त्यति थोरै कमाइले कारै किन्न त कहाँ पुग्छ र बुढा?
नपुगे नकिन्ने, अहिले जहिले पुग्छ तैँले किन्ने। हेर, घाँटीको पुवालभन्दा ठुलो हाड निल्न थाल्यो भने नि न निल्नु न ओकल्नु हुन्छ।
हो नि दिदी, मलाई त निल्नु नओकल्नु जस्तो भइरहेछ। अब गाडी किन्छु मात्रै भनेर नहुने रहेछ, धेरै चिजहरू मिलाउनु पर्ने रहेछ। अब बुवाले गाउँको जग्गा बेच्नुहुन्छ, त्यही पैसाले गाडी किनौँला भनेको थियौँ। अब त बुवाले जग्गा पनि नबेच्ने हुनुभयो। मैले त समीरलाई भनिदिएको छु, यदि गाडी आएन भने म माइत गइदिन्छु भनेर। ल ल दिदी, म खबर गर्छु नि, अहिले राखेँ है।
भाउजू, हजुरहरूले गाडी लिन आँट्नु भएको हो?
लिने त भनेको हो नि, तर बुवाले गाउँको जग्गा बेच्नै मान्नु भएको छैन, कसरी लिनु?
आम्मा, गाउँको जग्गा बेचेर पो गाडी किन्न आँट्नु भएको हो? मेरी आमा गाउँमा बिराम भइरहनुहुन्छ, उहाँको औषधिको लागि सानो जग्गा बेचेर उहाँको उपचार गरौँ भन्दा त मान्नु भएन।
किन, ज्यानभन्दा ठुलो जग्गा हो रे?
गाउँको जग्गाको माया गाउँमा बस्नेलाई मात्र थाहा हुँदो रहेछ भाउजू। यदि तपाईँ पनि गाउँमा बस्नुभएको भए हजुर पनि गाउँको जग्गा बेच्ने कुरा गर्नुहुन्न थियो होला।
यो हाम्रो घरको कुरा हो, तिमीले यसमा टाउको दुखाइराख्नु पनि जरुरी छैन। आफ्नो काम गर खुरुक्क।
माफ पाउँ भाउजू, म हजुर जस्तो पढे लेखेको त छैन, तर मेरो मनमा लागेको कुरा मात्र हजुरलाई भनेको। यदि मेरो कारणले हजुरको चित्त दुख्यो भने माफ पाउँ है।
होइन, के भयो? के कुरामा माफी माग्दैछिन्?
माफी होइन आमा, उसले आफैले गर्छु भनेको हो।
ल ल, धेरै कुरा गरेर राख्नु पर्दैन, काम त कामै हो नि, जसले गरे पनि छिटो गर न, खाना खाने बेला भइसक्यो।
सृजना, यता आऊ, म तिमीलाई राइस कुकर चलाउन सिकाइदिन्छु।
बुहारी पक्कै पनि जग्गा बेचेर गाडी किन्ने बारे कुरा गर्दै थियो होला। समीरलाई पनि गाडी चाहियो भनेर जिद्दी गर्दै थियो होला। अब कसरी सुल्झिन्छ यो कुराहरू? के गाडीको लागि जग्गा बेच्नु नै पर्ने हुन्छ होला त?
आमा, 10 मिनटमा खाना तयार हुन्छ, बुवालाई भन्दै गर्नु न।
ल ल, तयार भएपछि बोलाऊ है त।
सुन, यहाँ भएको कुरा तिमी र म बिच मात्रै होस्, आमा बुवालाई भनिराख्नु पनि जरुरी छैन।
हस् भाउजू।
हजुरबा, हजुरबा,
ए नाति आएछ, ल बस।
तपाईँलाई थाहा छ भोलि हाम्रो स्कुलमा डिबेट कम्पिटिसन नि, म पनि पार्टिसिपेट छु नि। अनि
डिबेट कम्पिटिसन पार्टिसिपेट हुन लाग्यो।
हजुर हजुर।
अनि टपिक चाहिँ के छ?
टपिक पैसा ठुलो कि सम्बन्ध ठुलो?
सबभन्दा ठुलो नि पैसा भन्दा। अनि अब तँ चाहिँ कुन चाहिँ विषयमा बोल्न लाग्यो?
म पैसा ठुलो विषयमा।
ए पैसा पनि ठुलो हुन्छ सम्बन्धभन्दा, तैँले त सम्बन्ध छान्न पर्छ।
अनि कहाँ मैले छाने हो र, टिचरले छानेर दिनुभएको त, अनि मैले त्यही पढेँ नि, हेल्प गरिदिनुहोस् है।
त्यस्तो पो कुरो म के सहयोग गर्न सक्छु र खोइ? पैसा ठुलो भन्ने कुरामा मलाई नै विश्वास छैन। सम्बन्धले परिवार बन्छ, साथीभाइ बन्छ, पुरा जिन्दगी बन्छ, तर पैसाले बिगार्छ।
तर आजकल त्यस्तो होइन नि हजुरबा, पैसा छ भने साथीहरूले पनि मान्छन्, इज्जत दिन्छन्। बाउले पनि पैसा भएको र नभएको छोरामा भेदभाव गर्छन्।
ओहो, अनि तैँले कहाँ देखेछ यो कुरा? कुन चाहिँ बाउले पैसाकै कारणले आफ्नो छोराछोरीहरूमा भेदभाव गरे मलाई भन् त?
विष्णु अङ्कल हेर्नुहोस् न, विष्णु अङ्कलसँग पैसा छ, विष्णु अङ्कलको दाइ कान्छा छोरासँग नबसी विष्णु अङ्कलसँग बस्नुभएको छ।
तर सबै कुराहरू पैसाले किन्न सक्ला, तर सम्बन्ध पैसाले किन्न सक्दैन बाबु। सम्बन्ध भनेको भगवानको आशीर्वाद हो, जीवन जिउने साथ हो। यस्तो कुराहरू पैसाले किन्न सक्दैन।
तर आजकल त्यस्तो होइन नि हजुरबा, पैसा छ भने पराईले पनि आफ्नो भन्छ, पैसा छैन भने आफ्नोले पनि पराई भन्छ।
मैले जे भने पनि हाम्रो बेलाको समाजमा चाहिँ पैसा होइन, सम्बन्ध ठुलो हुन्थ्यो। त्यही भएर हाम्रो समाजमा एक आपसमा सहयोग हुन्थ्यो।
विश्वास हुन्थ्यो, अनि गाउँ समाज कति राम्रोसँग चलेको थियो। तर अहिले त जे कुरालाई पनि पैसामै तौलिने चलन छ। इज्जत, मान, प्रतिष्ठा एकदम सबै कुराहरू पैसा छ सब थोक छ, पैसा छैन के पनि छैन। तैँले ठिकै भनिस्, अहिलेको समाज तैँले जस्तो भनिस् नि ठ्याक्क त्यस्तै हो।
भनेपछि मेरो जित पक्का होइन त हजुरबा?
पक्का।
ये!
आउनुभयो?
आएँ।
अनि बुवालाई मनाउने बारे के सोच्नुभयो भन्नुहोस् न।
मैले धेरै सोचेँ स्नेहा।
त्यही त, के सोच्नुभयो भन्नुहोस् न।
दिमाग भन्छ जुन सम्पत्ति चाहिने बेला काम लाग्दैन भने त्यो सम्पत्तिको के काम? फेरि मनले भन्छ आमा बुवालाई निराश बनाएर आफ्नो मात्र इच्छा पुरा गरेर के हामी खुसी हुन सक्छौँ र?
कस्तो कुरा नबुझेको होला। कमसेकम गाडी भइदिएको भए त बुवा आमालाई पनि त काम लाग्छ नि। जहाँ गए नि सबैजना सँगै जानुहुन्थ्यो। बाटो बाटोमा टेम्पो गाडी त कुर्नु पर्दैन।
पर्छ कि पर्दैन मलाई थाहा भएन, तर त्यो बुवाको पुर्खौली सम्पत्ति हो, त्यही भएर मैले कर गर्नै सकिनँ।
त्यो जग्गा उहाँ छ, हामी यहाँ छौँ। सबै कुरा किनेरै खानु परेको छ। एक गेडो अन्न ल्याएर अहिलेसम्म खाएको होइन। त्यत्तिकै फालेर बस्नुभन्दा त बेचेर केही गर्दा हुँदैन? नचाहिने कुरा।
तिमी जेसुकै भन, बुवाले त्यो जग्गा त्यत्तिकै बेच्न मान्नुहुन्न।
ओहो, अब म के गरौँ त बुढो?
तिमीले सर्वप्रथम बुवा आमालाई खुसी बनाऊ।
कसरी?
तिमी ज्ञानी बनेर देखाऊ। बुवा आमाले भनेको हरेक कुराहरू मान। अझ बुवा आमाले भन्नै नपर्ने गरी तिमीले हरेक घरको आफैले हेरेर काम गर।
त्यसो गऱ्यो भने चाहिँ के हुन्छ नि?
त्यसो गर्यो भने मैले भन्ने होइन, तिमी गरेर त हेर, आफै बुझ्छौ।
कस्तो मिठो नि बुढी।
हो नि बुढा, हामीलाई हाम्रो बुवाले गरेको माया जस्तै है गुलियो।
हाम्रो बुहारीले हिजो आज हामीलाई कस्तो माया गरेको क्या कि।
हो त नि,
ए हो त, हाम्रो जिन्दगी पनि यो आइसक्रिम जस्तै गुलियो हुने भयो।
हो त नि।
अनि अब बुहारीको इच्छा के गर्ने होला बुढी?
अब बुहारीले हामीलाई यति माया, आइसक्रिम जस्तो गुलियो माया दिइसके, यस्तो सेवा गरिसकेपछि त बुहारीको इच्छा पनि त पुरा गरिदिनु पर्यो नि हजुरले।
पर्यो पर्यो, त्यो त परेको नि।
पुरा गरिदिनु नि त नि।
पहिला पहिला त लाग्थ्यो कि अब पुर्ख्यौली जग्गा बेच्नु हुँदैन, नबेचौँ जस्तो लाग्थ्यो। तर बुहारीले हामीलाई गरेको सेवा देख्दाखेरि नि, हामीलाई बुहारीले सेवा गरेको देख्दाखेरि मनै मेरो कस्तो पग्लेर आयो क्या। अब उनले हाम्रो लागि काम गर्दा गर्दा दुःख भयो भनेर काम गर्ने मान्छे राख्ने, ल हाम्रो लागि भनेपछि त काम गर्ने मान्छेले गरे पनि चित्त नबुझाएर आफै खट्टिने भने। अब त्यस्तै बुहारीको इच्छा त पुरा गर्दैन पर्यो। जग्गा बेचिदिने हो कि के हो बुढी?
बेच्दिउँ बेच्दिउँ बुढा, छोराछोरीको जस्तो बुहारीको जस्तो सपना हामीले पुरा नगरे कसले गर्छ त?
हो, हाम्रो जिन्दगी नै यति मिठो बनाइदिएछ कि अब हामीले पनि त त्यसको जिन्दगी यस्तै मिठो बनाउनु पर्यो नि।
स्नेहा, किन के भएर टोलाएर बसिरहेछौ? मेरो आइडिया कस्तो लाग्यो तिमीलाई?
खतरा छ बडा तपाईँको आइडिया। अब देख्नेछन् यो बुहारीको नयाँ रूप।
लभ you जिन्दगी।